र यो अब विशेष कारणवश अब दोहोरैका कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकता त्यसलाई बजेटमा चाहिँ न्यूनीकरण गर्नुपर्ने भयो।
जिल्लामा पर्मिसन भोलि पायो भने पर्मिसन पाउँछ। केन्द्रमा पायो भने चाहिँ केन्द्रमा पाउँछ।
र यो कराते तपाईँहरूको लागि हामीले यो तपाईँहरूले चाहिन्जेलसम्म र तपाईँहरूले बेल्ट प्राप्त नगरिन्जेलसम्म गर्ने भन्ने एउटा अभिप्राय हाम्रो बोर्डको यो वडाको बोर्डले चाहिँ एउटा निर्णय गरेका छौँ।
तिम्रो नाम
र तपाईँहरूलाई हामीले चाहिँ तपाईँको सेल्फ डिफेन्सको लागि मात्रै नभइकन हामीले हाम्रो चाहना, हाम्रो वडाको चाहना भनेको के हो भने तपाईँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने एउटा खेलाडी उत्पादन गर्ने हेतुले हामीले यो कार्यक्रम गरेका छौँ।
नाम भ्याउँदिनँ भन्नु
र तपाईँले जुन हाम्रो चाहना, हाम्रो अभिप्राय, जुन हाम्रो सद्भावले हामीले यो कार्यक्रम सुचारू गरेका छौँ, सञ्चालन गरेका छौँ। विशेष गरी अभिभावकज्यूहरूले यो कुरा मनन गरेर आफ्ना बालबालिकाहरूलाई उहाँहरूको चाहिँ पूर्ण क्षमता, सोच्न सक्ने पूर्ण क्षमता भइसकेको हुँदैन। त्यसले गर्दा अभिभावकज्यूहरूले पनि उहाँलाई सम्झाइ बुझाइ गरेर यो कराते प्रशिक्षण लिनको लागि चाहिँ सम्झाउनु हुनेछ। र हामीसँग हाम्रो गुरुहरूसँग उहाँहरू 1 घन्टा बस्नुहुन्छ भने विद्यालयमा 6 घन्टा बस्नुहुन्छ अनि अरू समय तपाईँहरूसँगै व्यतीत गर्ने हो। त्यसले गर्दाखेरि तपाईँहरू नै तपाईँहरूको अभिभावकज्यूहरूको अहम भूमिका रहन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो नजरले, हाम्रो दृष्टिकोणले हामीले देख्न चाहेको हाम्रो वडाको खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरसम्म पुगुन् भन्ने हाम्रो अभिप्राय हो। त्यसले गर्दाखेरि यो आत्मरक्षा त्यसको बाटो छुट्टै छ। र अघि यहाँ धेरै वक्ताज्यूहरूले पनि भनिसक्नुभयो, यो कराते खेल भनेको एउटा अनुशासनको परिधिमा रहने सबैभन्दा बढी अनुशासनमा रहनुपर्ने खेल हो जस्तो लाग्छ। हामीले हेर्दाखेरि बाटोमा हिँड्दा पनि गुरुहरूलाई चाहिँ एउटा आदर गर्ने, सत्कार गर्ने, सद्भाव देखाउने कार्यहरू हामीले बाटोमा पनि देखेका छौँ। अघि भर्खर दामोदर भाइ ब्ल्याक बेल्ट होइन, भाइको ब्ल्याक बेल्ट लिनुभएको छ। मनराज गुरुलाई चाहिँ उहाँले गर्नुभएको सम्मान, एउटा सत्कार देखेको छु। यसमा most discipline is the most important factor in this game है भाइ बहिनीहरू। डिसिप्लिन, अनुशासन सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरो चाहिँ अनुशासन हो। त्यसले गर्दा हामीले यो सुरुवात गरेका छौँ र अब केही समयपछि कति आउनुहुन्छ तपाईँहरू त्यो हेर्छौँ। र यसमा यो युनिफर्म कति जति पर्ला जस्तो यो पनि अलिकति आँकडा भनिदिनु पाएँ किशोर।
यो के अरे 13-34।
तपाईँहरूको शारीरिक बनावट हेरिकन, तपाईँको शारीरिक ऊ हेरेर यो हामीले चाहिँ युनिफर्म भनेको कराते खेल्दाखेरि लगाउने ड्रेस है, त्यसलाई 1200देखि 1300सम्म पर्छ।
त्यो हाइट फरक हुन्छ। भन त
अनि हामीले तपाईँहरूलाई चाहिँ यो फी लगायत अन्य कुराहरूमा हामीले सुविधा दिएका छौँ।
तपाईँको नाम अब लगभग देखेकै छ।
अरू कुराहरू सबै फ्री हो। तपाईँले यो कराते ब्ल्याक बेल्ट लिँदासम्म, ब्ल्याक बेल्ट लिने बेलासम्म तपाईँ 1-1.5 लाख खर्च हुन्छ, त्यो सबै बच्छ।
कसलाई
एउटा ड्रेस मात्रै तपाईँहरूलाई त्यो ड्रेस मात्रै लिनुभयो भने तपाईँहरूको चाहिँ के हो भने तपाईँहरूको पनि आफ्नो पनि लगानी भयो भने तपाईँलाई चाहिँ त्यसको माया हुन्छ, महत्त्व हुन्छ।
फेरि त अब नेपालमा फेरि बेसी लफडा बिल्ला आउने अरे।
अनि त्यो बुझेर चाहिँ हामीले ड्रेस पनि हामीले फ्री दियो भने तपाईँ आज आउने भोलि आउने गर्न सक्नु। त्यसले गर्दा ड्रेस चाहिँ तपाईँले किन्नुपर्ने व्यवस्था छ। र अघि गुरुले भनिसक्नु भएको छ, जसले किन्न सक्नुहुन्न, जो निम्न स्तरको हुनुहुन्छ उहाँहरूलाई ड्रेसको व्यवस्था 2-4 जनाले चाहिँ हामी गर्छौँ भन्नुभएको छ, त्यो पनि हेरौँला।
यो
र तपाईँहरू किन्न सक्नेले चाहिँ ड्रेस चाहिँ अनिवार्य रूपमा लगाएर त्यस आउनु होला। र युनिफर्म भयो भने ऊर्जा नै छुट्टै हुन्छ, खेल्ने ऊर्जा, जाँगर, जोस जाँगर छुट्टै हुन्छ। त्यसले गर्दा हामीले 6 बजेबाट 7 बजेसम्म, बिहानको 6 बजेबाट 7 बजेसम्म चाहिँ करातेको चाहिँ क्लास लिने।
ठिक छ, अब यो मात्रै गेम छोड्नु पऱ्यो। अब मलाई अब
र 6 बजेभन्दा अगाडि यहाँका धेरै चाहिँ अभिभावकहरूले, धेरै चाहिँ जनसमुदायहरूको चाहिँ के छ भने एउटा योग प्रशिक्षणको पनि कुरा छ, योग प्रशिक्षण गर्न पाऊँ भनेर उहाँले पनि माग गर्नुभएको छ।
तिमी जान्छौ जाने?
र हामी विशेष उहाँलाई पनि त्यो समयभन्दा, करातेको समयभन्दा अगाडि नै त्यो समय उहाँहरूले लिनुहुन्छ, अन्त त्यसपछि तपाईँहरूलाई चाहिँ त्यो समय प्रदान गर्ने हो। त्यसले गर्दा निरन्तरता सबैभन्दा ठुलो कुरो, यसलाई निरन्तरता दिनुहोला। यो खेललाई निरन्तरता दिने कसमा हामी वडा कार्यालयबाट र आगामी बजेटमा पनि हामीले अघि नगर हाम्रो चाहिँ वडा के अरे ब्यास नगरपालिकाको नगर को चाहिँ संयोजक, खेलकुद संयोजकजीले पनि भनिसक्नु भएको छ। र हामीले वडाबाट विनियोजित बजेटले चाहिँ पुगेन भने पनि नगरसँग पनि केही सहयोग लिन्छौँ, हामी लिन्छौँ। उहाँहरूले पनि दिने प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। र यिनै कुराहरू अब धेरै अर्को तपाईँले विश्व सम्पदा कार्यक्रममा पनि जानुपर्ने छ। त्यसले गर्दाखेरि धेरै यिनै कुराहरू राख्दै र सबैभन्दा most important, discipline is the most important factor in this game.
मान्छे हो Damuli,
Once again I am going to spell it, okay.
होइन दमौली भयो त बजारतिर
त्यसले गर्दाखेरि डिसिप्लिन, अनुशासन सबैभन्दा ठुलो कुरो अनुशासन हो।
किन?
र भोलिबाट निरन्तर, भोलिबाट नै, भोलि शनिबार भए पनि मैले गुरुलाई अनुरोध गर्छु, शनिबार भए पनि भोलिबाट चाहिँ निरन्तरता दिनुहुनेछ यहाँले भन्ने कुराको जानकारी दिँदै र हजुर